नभन्नु राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भने गोली लाग्न सक्छ छातीमा। नभन्नु एमसिसी सम्झौता खारेज गर भने लाठी बर्सिन सक्छ टाउकोमा। नभन्नु वैदेशिक हस्तक्षेप बन्द गर भने भाँचिन सक्छन् हातखुट्टा। नभन्नु, नभन्नु राष्ट्रघाती दलालहरू।
माथि। ल सबैले एकचोटि फेरि सुरुबाट। खबरदार खबरदार दलालहरू हो, खबरदार खबरदार नेताहरू हो, खबरदार खबरदार नेताहरू हो, खबरदार खबरदार दलालहरू हो। अमेरिका आउँदैछ एमसिसी लिएर, देश लुट्न आउँदैछ राइफल भिरेर। अमेरिका आउँदैछ एमसिसी लिएर, देश लुट्न आउँदैछ राइफल भिरेर। उधिन नपरोस् सिरुपाते खुकुरी, लखेट्न नपरोस् भाला तरबार बोकी। उधिन नपरोस् सिरुपाते खुकुरी, लखेट्न नपरोस् भाला तरबार बोकी। खबरदार खबरदार नेताहरू हो, खबरदार खबरदार दलालहरू हो। ल एकचोटि सबैले एकचोटि फेरि ताली माथिबाट। ल ल एमसिसीको विरुद्धमा। तिम्रो वीरता होइन देश दुश्मनलाई सुम्पिन, 55 अर्बमा देशै बेच्न सकिन्न। तिम्रो वीरता होइन देश दुश्मनलाई सुम्पिन, 55 अर्बमा देश बेच्न सकिन्न। यो बेलामा नबोले हामी बाँच्न के को कर, बरु भोलि थाहा पाउला उठौँ लडौँ छैन डर। खबरदार खबरदार नेताहरू हो, खबरदार खबरदार दलालहरू हो। ल अन्तिममा एउटा टुक्का बाँकी छ, सबै कमरेड साथीहरूले एकचोटि हातमा ताली बजाइदिनु होला। एमसिसी विरुद्धमा सबैले। एमसिसी त बहाना हो, भित्र उसको अर्कै खेल, इराक अफगानिस्तान बन्दैछ है हाम्रो देश। एमसिसी त बहाना हो, भित्र उसको अर्कै भेष, इराक अफगानिस्तान बन्दैछ है हाम्रो देश। यो बेलामा नबोले हामी बाँच्न के को कर, बरु भोलि थाहा पाउला उठौँ लडौँ छैन डर। खबरदार खबरदार नेताहरू हो, खबरदार खबरदार दलालहरू हो। धन्यवाद। एमसिसीको विरुद्ध।
जस्तो सुन्न अलि त्यो रनका हुन्छ नि, त्यो कवितामा अलि आउँदैन, कृपया ध्यान दिनु होला। मेरो कविताको शीर्षक छ घृणाञ्जली। तपाईँहरूले श्रद्धाञ्जली त सुन्नुभएको थियो, तर यस्ता कपुतहरू, दलालहरू, गद्दारहरूलाई के अर्पण गर्ने भन्दा मलाई लाग्यो घृणा अर्पण गर्ने यिनीहरू लायक छन्। त्यसैले यिनीहरूको सम्झनामा मैले घृणाञ्जली भन्ने कविता लेखेर ल्याएको छु। बाँकी कविताबाट। जसले मुस्कुराउँदै दस्तखत गरे देश बेच्ने कागजमा, देश बेचे तर बेचेकै छैन भने, देश बेचे तर फाइदै फाइदा छ भनेर उल्टै उल्लु बनाउन खोजे हामीलाई, ती पटके देश बेचुवा खलपात्रहरूलाई सफा पारेर गला उनीहरूले उल्लु सम्झेकाहरूको तर्फबाट थुक र खकार सहितको घृणाञ्जली छ। देश बेच्ने कागजमा जसले लुकी चोरी दस्तखत गरे, देश बेच्ने कागजमा जसले लुकी चोरी दस्तखत गरे, पटक पटक भने आमाको मासु खाने कुनै दस्तखत गरेको छैन।
कुरा चुहिएपछि बाहिर लाजले घोसो मुन्टो लगाउँदै भने गणतन्त्र जोगाउने बाध्यता थियो। जसले हरदम नाटक गरिरहे र भनिरहे चिज त असाध्यै मिठो हो, तर अलि सल्लाह गरेर मात्रै खाउन। जसले हरदम नाटक गरिरहे भनिरहे चिज त असाध्यै मिठो हो, हल्का सल्लाह गरेर खाउन, या चिज त असाध्यै गुणकारी हो तर पकाएर मात्र खाउन। यसरी दुई जिब्रे कुरा गरिरहे देश बेच्न सिक्दै गरेका, यसरी दुई जिब्रे कुरा गरिरहने देश बेच्न सिक्दै गरेका ती नवलेन्डुपेहरूलाई पनि सम्झनै पर्छ यो क्षण। नसम्झिएमा अन्याय हुन्छ। वाक वाकी लागुन्जेली सम्झेर देश बेच्ने नाटक मञ्चनका सिकारु बाल कलाकारहरूलाई माझी औँला देखाएर घृणाञ्जली, माझी औँला देखाएर घृणाञ्जली। जो आफूलाई सर्वज्ञाता सम्झन्छन्, या सम्झाउनु पर्ने अरू पनि छन् यो बेलामा, जो आफूलाई सर्वज्ञाता सम्झन्छन् तर यस्तो समयमा बोल्दैनन्, जो आफूलाई सर्वज्ञाता सम्झन्छन् तर यस्तो समयमा बोल्दैनन्, संसारमा छापिएका कोकशास्त्र समेतका सबै पुस्तक पढिसकेको गफ दिन्छन् तर देश बेच्ने कागजात अहिलेसम्म अध्ययन नै गरेको छैन भन्दै हतारमा बोल्दिन भन्दै मुन्टो बटार्छन्, या बडाले जे गर्छन् ठिकै गर्छन् भन्दै हामीलाई उत्ताउलो नबन्ने उपदेश कोच्याउँछन्। पर्दैन परी विरोध गर्ने, त्यत्रो देशको विरोध गर्ने, दिएको पैसा पनि नलिने, तिमीहरूले अङ्ग्रेजी पढेका छौ यसो भन्दै हामीलाई हकार्छन्। ती आत्महीन, अनैतिक, विवेकहीन, बिकाउ बुद्धिजीवीहरूलाई पनि सम्झने उपयुक्त समय हो यो। यो समय तिमीहरूलाई भुल्नु भनेको एउटा निकै ठुलो भुल हुनेछ। त्यसैले तिरस्कारपूर्वक सम्झँदै उनीहरूले अपठित सम्झेकाहरूको तर्फबाट मेड इन इन्डो अमेरिकन खप्परहरूलाई मुख लोपारेर घृणाञ्जली, मेड इन इन्डो अमेरिकन खप्परहरूलाई मुख लोपारेर घृणाञ्जली। देश निन्द्राबाट जागेको बेला, देशले बलिदान मागेको बेला, देश निन्द्राबाट जागेको बेला, देशले बलिदान मागेको बेला ती नौजवानहरू जो घरको कुनामा क्यान्डी फुटाएर बस्छन्, ती नौजवानहरू जो घरको कुनामा क्यान्डी फुटाएर बस्छन्, वासनालाई प्रेम भन्दै जो दिल टुटाएर बस्छन्, जो राजनीतिलाई घृणा गर्ने नाममा आफ्नै भविष्यलाई नै घृणा गर्छन्, आमाको अस्मिताको प्रश्नलाई जो बलात्कारीहरू बीचको आपसी लखडा हो भन्छन्, हामी त्यसमा किन फस्ने भन्दै तर्किन्छन्। चिडियाघरमा राख्न लायक, चिडियाघरमा राख्न लायक यो देशका सर्वाधिक नालायक ती तथाकथित नौजवानहरूलाई पनि विरक्त मानेर सम्झँदै इतिहासको यस क्षणमा पिच्च थुकेर घृणाञ्जली, इतिहासको यस क्षणमा पिच्च थुकेर घृणाञ्जली। र अन्तमा जो यो घडी पनि शान्त छन्, र अन्तमा जो यो घडी पनि शान्त छन्, मस्त छन्, प्रफुल्ल छन्, जसको छातीको देब्रेतिर, जसको छातीको देब्रे कुनामा अलिअलि पनि देश दुखेको छैन, ती समस्त ज्ञात अज्ञात अबुझहरूलाई, ती समस्त ज्ञात अज्ञात अबुझहरूलाई एकमुष्टमा घृणाञ्जली, एकमुष्टमा घृणाञ्जली। धन्यवाद।
लेन्डुपेहरूको देश हुन सक्दैन। यो देश लेन्डुपेहरूको देश हुन सक्दैन। मलाई आगोसँग कति पनि डर छैन, मलाई आगोसँग कति पनि डर छैन। म आगोको छेलो खेल्न सक्छु। मलाई अश्रु ग्यासको धुवासँग कुनै चिन्ता छैन। म अश्रु ग्यासको पिरो धुवा सजिलै निल्न सक्छु। मलाई ऊ त्यो पानीको फोहोरासँग पनि रत्तीभर डर छैन। म पानीको निष्कासित फोहोरामा पौडिन सक्छु। मलाई ऊ त्यो सङ्गीन जो मेरै छाती ताकेर तेर्सिएको छ, मलाई त्यो बन्दुकसँग कति पनि डर छैन। म बन्दुकको तातो गोली अहिले भर्खरै निल्न सक्छु। मेरो टाउकोमा बजारिन आतुर त्यो भाटा, रबरको गोली, पेट्रोल बम, धरपकड र निर्मम दमन, मलाई यी कुनै हतियारसँग पटक्कै डरै छैन। मैले पनि धार लगाएको हुँ खुकुरीमा, बारुद भरेको हुँ बन्दुकमा, धरा बिछ्याएको हुँ दुश्मनको बाटोमा।
खसालेको हुँ दुश्मनको बङ्करमाथि बम, लडेको हुँ मुक्ति सङ्ग्राम, मृत्युलाई बलिदानसँग साटेको हुँ मैले पनि, मृत्युलाई बलिदानीसँग साटेको हुँ मैले पनि। मलाई डर छैन मृत्युसँग, मलाई डर लाग्दैन मृत्युसँग। आऊ वर्षाउ, आऊ वर्षाउ गोलीको असिना, एक इन्च पनि तलमाथि सर्ने छुइनँ म। यो माटोको निम्ति, यो माटोको निम्ति शहीद हुन आतुर छु म। तर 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 जब जब मेरो माटोको छातीमाथि साम्राज्यवादको पन्जा झम्टिन्छ, जब जब मेरो देश, जब जब मेरो देश शासकको जन्मदिनमा केक बनेर काटिन्छ र खुवाइन्छ ब्वाँसाहरूको मुखमा, शासकको जन्मदिनमा केक बनेर काटिन्छ र ब्वाँसाहरूको मुखमा खुवाइन्छ, मलाई एक तमास अतेज लाग्छ, डर लाग्छ। म भित्रबाट ज्वालामुखी उर्लिएर आउँछ, म भित्रबाट ज्वालामुखी दन्किएर आउँछ, आक्रोशको सुनामी उर्लिएर आउँछ, वरिपरि लेन्डुपे अनुहारहरू नाच्न थाल्छन्। लगाउनलाई त लेन्डुपेहरू ढाका टोपी र दौरा सुरुवाल नै लगाउँछन्। लगाउनलाई त लेन्डुपेहरू ढाका टोपी र दौरा सुरुवाल नै लगाउँछन्। लेन्डुपेहरू घरिघरि टाई सुटमा पनि ठाटिन्छन्। लेन्डुपेहरू राष्ट्रिय झन्डा हल्लाउँदै दगुर्छन् यही बाटो। लेन्डुपेहरू चार तारे झन्डा ओढेर छिर्छन् त्यो संसद भवन। लेन्डुपेहरू हँसिया हथौडा भिरेर छिर्छन् त्यही संसद भवन। लेन्डुपेहरू सौर्य हराईको सूर्य बोकेर पनि छिर्छन् त्यही संसद भवन। याद राख्नुहोस्, लेन्डुपेहरूको कुनै विचार हुँदैन, लेन्डुपेहरूको कुनै विचार हुँदैन, लेन्डुपेहरूको जरा हुँदैन, लेन्डुपेहरूको आफ्नो माटो पनि हुँदैन, लेन्डुपेहरूको कुनै देश हुँदैन। लेन्डुपेहरूको कब्जामा छ मेरो देश यति बेला, लेन्डुपेहरूको कब्जामा छ मेरो देश यति बेला। यो देशले लेन्डुपेहरू अब झेल्न सक्दैन, यो देश लेन्डुपेहरूको देश हुन सक्दैन। धन्यवाद।
सात पुस्ते गाउँका मुखिया बा, सात पुस्ते गाउँका मुखिया बा एक्लै भुनभुनाउँदैछन् यतिखेर। सात पुस्ते गाउँका मुखिया बा एक्लै भुनभुनाउँदैछन् यतिखेर। रैती भनेका रैती नै रहेछन्, रैती भनेका रैती नै रहेछन्, आफ्नो पायन देखाएकै हुन्छन्। हात थाप्नु पर्दा लुरुक्क पाएपछि आँखा फेर्छन्, हात थाप्नु पर्दा लुरुक्क पाएपछि आँखा फेर्छन्। आज कोदो रोप्नु छ मुखिया बाको, आज कोदो रोप्नु छ मुखिया बाको, बिहानैदेखि सराप्दैछन् तब त, बिहानैदेखि सराप्दैछन् तब त रैतीको मुख ताक्दैछन्, भन्दैछन् कोदोको रोटी पोल्न बजैलाई, भन्दैछन् कोदोको रोटी पोल्न बजैलाई, छोप कुट्न अर्नीको साथमा तिनै खेताला तिनै रैतीलाई, तिनै खेताला तिनै रैतीलाई। दिँदैनन् ज्याला कहिल्यै पनि मुखिया बाले, दिँदैनन् ज्याला कहिल्यै पनि मुखिया बाले, तर पनि कज्याउँछन् ज्याला गाउँभरिका, तर पनि कज्याउँछन् ज्याला गाउँभरिका। महिना चारे ब्याज चौथाइ बैना, महिना चारे ब्याज चौथाइ बैना, सालभरिमा बनाइहाल्छन् दुई गुणा। महिना चारे ब्याज चौथाइ बैना, सालभरिमा बनाइहाल्छन् दुई गुणा। तिनै रैती मुखिया बाका खेतला सधैँ, त्यही अन्नले प्राण धान्छन् मुखिया बा सधैँ। तिनै रैती मुखिया बाका खेतला सधैँ, त्यही अन्नले प्राण धान्छन् मुखिया बा सधैँ। मुखिया बा सराप्दै हुन्छन् घरिघरि, मुखिया बा सराप्दै हुन्छन् घरिघरि। आज त अति हो यिनीहरूको, आज त अति हो यिनीहरूको, घाम डाँडा माथि आइ नै सक्यो। एक्लै मुखिया दिन्छन् धम्की, आउलास अर्को पटक ऋण माग्न। एक्लै मुखिया बा धम्की दिन्छन्, आउलास अर्को पटक ऋण माग्न। महिना चारे होइन महिनाको छ, महिना चारे होइन महिनाको छ। तर 2-4 दिनसम्म कोही आएन भने, तर 2-4 दिनसम्म कोही आएनन् भने ऋण माग्न उनी कहाँ, ऋण माग्न उनी कहाँ, आफै पुग्छन् मुखिया बा घर घरै, आफै पुग्छन् मुखिया बा घर घरै, बेतको लौरो टेकेर ढोका नेरै झुल्किँदै भन्छन्, ढोका नेरै झुल्किएर भन्छन्, होइन पैसा चाहिन्न तिमीहरूलाई। ढोका नेरै झुल्किएर भन्छन्, होइन पैसा चाहिन्न तिमीहरू।
छ, यो देशले जित्नेछ, गद्दारहरू हार्ने दिन मेरो देशले जित्नेछ। एउटा एमसीसी प्रोजेक्टको लागि, एउटा जाबो एमसीसी प्रोजेक्टको लागि आमा अस्तित्व र मातृभूमिको सौदाबाजी गर्न तिक्रमबाजी गर्नेहरू हो खबरदार। आमा अस्तित्व र मातृभूमिको सौदाबाजी गर्न तिक्रमबाजी गर्नेहरू हो खबरदार। बारम्बार जनताको भावनालाई कुठाराघात गरी विदेशीका सामु लम्पसार पर्ने दलाल गद्दारहरूलाई आमा अस्तित्व र मातृभूमिको सौदाबाजी गर्न तिक्रमबाजी गर्नेहरूलाई खबरदार। कस्तो राष्ट्रियता, कस्तो देशप्रेम हो तिम्रो? कस्तो राष्ट्रियता, कस्तो देशप्रेम हो तिम्रो? कस्तो लाचार मानसिकता हो तिम्रो? आफ्नै आमाको अस्तित्व लुछिँदा पनि नदुख्ने कस्तो अस्तित्वविहीन भावना हो तिम्रो? विदेशीको पाउ मोल्दै आफ्नै आमाको अस्तित्वमा सौदाबाजी गर्ने। तिमीलाई देखेर म क्रोधित बनेको छु, तिमीलाई देखेर म क्रोधित बनेको छु, तिम्रो विवेकहीनता देखेर म खलबलिएको छु। तिम्रो झुकेको शिर, काँपेको आवाजले मलाई क्रोधित बनाइरहेछ। म भित्र विद्रोहको ज्वाला दन्किरहेछ। आमा अस्तित्व र मातृभूमिको सौदाबाजी गर्न तिक्रमबाजी गर्नेहरू खबरदार। के सुम्पने हो भोलिको पुस्तालाई? के बुझाउने हो भोलिको पिँढीलाई? विदेशीले बुट बजारेर अस्तित्व नै खैला बैला पारेको देशको माटो बुझाउँछौ कि? विदेशीले बुट बजारेर अस्तित्व नै खैला बैला पारेको देशको माटो बुझाउँछौ कि? खुकुरी र तरबारले खाली पेट पनि नबनेर जोगाएको सुनौलो इतिहासको निरन्तरता बुझाउँछौ कि एमसीसी नामको जाबो एउटा प्रोजेक्ट, एमसीसी नामको जाबो एउटा प्रोजेक्टको लागि देशकै अस्तित्व सुम्पेको कालो इतिहास बुझाउँछौ? ए सत्ता र सदनका भोकाहरू हो, ए सत्ता र सदनका भोकाहरू हो, आफ्नै आमाको अस्तित्व मेटेरै पनि नमेटिने कस्तो प्यास तिमीहरूको? ए सत्ता सदनका भोकाहरू हो, आफ्नै आमाको अस्तित्व मेटेरै पनि नमेटिने सत्ताको कस्तो प्यास तिमीहरूको? इतिहासले तिमीहरूलाई माफी त दिने छैन, इतिहासले तिमीहरूलाई माफी त दिने छैन। विचार गर, वर्तमानले पनि सधैँभरि यसै गरी मौनता साध्ने छैन। तिमीहरूले गरेका गद्दारीका हिसाब किताब चुक्ता गर्न, तिमीहरूले गरेका गद्दारीका हिसाब किताब एक एक गरी चुक्ता गर्न जुर्मुराउने छन् युवाहरू, जुर्मुराउने छन् महिलाहरू, जुर्मुराउने छन् योद्धाहरू, जुर्मुराउने छन् सारा जनताहरू। त्यो दिन तिम्रो हारसँगै सिङ्गो राष्ट्रियताले जित्नेछ। तिम्रो गद्दारीले हार्ने दिन मेरो देशले जित्नेछ। तिम्रो गद्दारीले हार्ने दिन मेरो राष्ट्रियताले जित्नेछ। धन्यवाद।
Go back MCC! Go back MCC! Go back MCC! Go back MCC! क्रान्ति सम्भव छ साथी, क्रान्ति सम्भव छ, क्रान्ति सम्भव छ साथी, क्रान्ति सम्भव छ। वर्ग शत्रु ध्वस्त पारी शान्ति सम्भव छ, वर्ग शत्रु ध्वस्त पारी शान्ति सम्भव छ। क्रान्ति नबिसाउ साथी, क्रान्ति नबिसाउ, क्रान्ति नबिसाउ साथी, क्रान्ति नबिसाउ। विजयको ढोकै मुनि क्रान्ति नबिसाउ, विजयको ढोकै मुनि क्रान्ति नबिसाउ। एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। ज्वालामुखी पानी हाली निभाउन खोज्ने, जनतालाई धोका दिई एमसीसी पास गरे। ज्वालामुखी पानी हाली निभाउन खोज्ने, जनतालाई धोका दिई एमसीसी पास गरे। शहीदको रगतमाथि खेलबाड गरे, धोकाधडी बचाउँदै हामी अघि बढ्ने। मुक्ति सम्भव छ साथी, मुक्ति सम्भव छ, मुक्ति सम्भव छ साथी, मुक्ति सम्भव छ। दलाल भ्रष्ट ध्वस्त पारी शान्ति सम्भव छ, दलाल भ्रष्ट ध्वस्त पारी मुक्ति सम्भव।
मातृभूमि बेची बेची प्रभु सेवा गर्ने, विदेशीको इसारामा यहाँ राज गर्ने। मातृभूमि बेची बेची प्रभु सेवा गर्ने, विदेशीको इसारामा यहाँ राज गर्ने। छाड्नुहुन्न देशघातीलाई, बाँकी राख्नै हुन्न, देशभक्त नेपाली हो, सही बस्नुहुन्न। है, क्रान्ति सम्भव छ साथी, क्रान्ति सम्भव छ, क्रान्ति सम्भव छ साथी, क्रान्ति सम्भव छ। वर्ग शत्रु ध्वस्त पारी शान्ति सम्भव छ, वर्ग शत्रु ध्वस्त पारी शान्ति सम्भव छ। क्रान्ति नबिसाउ साथी, क्रान्ति नबिसाउ, क्रान्ति नबिसाउ साथी, क्रान्ति नबिसाउ, विजयको ढोकै मुनि क्रान्ति नबिसाउ, विजयको ढोकै मुनि क्रान्ति नबिसाउ। एमसिसी मुर्दाबाद! Go back MCC! Go back MCC! धन्यवाद।